हेलो एभ्रिवान, नमस्ते। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। जुन सेट पढिरहेका थियौँ त्यही सेटलाई हामी आज फेरि कन्टिन्यू गर्छौँ र आजको भिडियोमा हामी के गर्छौँ त एक्सर्साइज गर्छौँ। योभन्दा अगाडिको भिडियोमा सबै त्योसँग रिलेटेड थ्योरीहरू पढिसकेका छौँ। अगाडिको भिडियोमा हामी एक्सर्साइज कम गर्यौँ। अब म्याथ भनेको तपाईँको यस्तो सब्जेक्ट हो कि थ्योरीभन्दा बढी फोकस कहाँ गर्नु पर्यो त एक्सर्साइजमा। सो आजको भिडियोमा हामी जुन एक्सर्साइज 1 मा हुन्छ त्यही एक्सर्साइज इक्जाम्पल र इक्जाममा जुन अगाडि सालको सोधेको त्यही क्वेसनहरूलाई अब के गर्छौँ हामी त एक्सर्साइज गर्ने बेला छौँ यो भिडियोमा। सो हामी टाइम वेस्ट नगरिकन डाइरेक्ट हामी भिडियोतिर छिर्छौँ। अब सेटमा तपाईँले कस्तो खालको क्वेसन आउँछ? यो क्वेसन भनेको तपाईँको अगाडिको सालको क्वेसन सोधेको क्वेसन हो, जुन 4 देखि 5 मार्क्समा, अब कुनै चोटि 4 मार्क्स सोध्छ, कुनै चोटि 5 मार्क्स सोधिन्छ। सेम यही तरिकाको क्वेसन तपाईँले सोधिन्छ। अब मोडल सेम हुन्छ, अब कुनै कुनै कुरा फरक हुन सक्छ, प्याटर्न सेम यही हुन्छ इक्जामको प्याटर्नमा। तपाईँहरूको एक्सर्साइजमा नि दिए हुन्छ र इक्जामको सोधेको क्वेसन, यो क्वेसन मैले अगाडिको साल सोधेको र त्यहाँबाट त्यो क्वेसन ल्याएको हो। अब क्वेसनहरू कस्तो खालको दिएको छ? अब क्वेसनमा के भनेको छ कि a survey was carried out in a village of Chandrapur municipality of Rautahat district regarding of local language. Amongst 1400 people who participates in survey, it was found that 600 people can speak Bhojpuri, Maithili, 900 can speak Maithili, 350 can both Bhojpuri and Maithili. त्यसपछि अनि नेपालीमा दिएको छ। अब क्वेसनले भनेको कुरा, अब सेटमा के हुन्छ, सबभन्दा पहिला पहिलो कुरा हुनु पर्यो कि क्वेसनलाई ध्यानले पढ्ने हो। सेटमा अरू टपिक जस्तो हामीले सेटमा बढी दिमाग लगाउनु पर्दैन, सिम्पली फर्मुला हुन्छ। फर्मुला थाहा नभए पनि हामी भेन डायग्रामबाट सल्भ गर्न सकिन्छ, तर त्यसको लागि फर्मुला भन्दा इम्पोर्टेन्स क्वेसन पहिला बुझ्ने हो कि क्वेसनले के के भनेको, क्वेसनले जे भनेको छ त्यो कुरा पहिला यदि हामी फाइन्ड आउट गर्न सकियो भने हाम्रो 80% काम त्यतिखेर नै सकिन्छ। क्वेसनले भनेको कुरा यहाँ इङ्ग्लिस र नेपाली दुइटैमा दिएको छ। अब क्वेसनले भनेको कुरा सबभन्दा पहिला म लेख्छु कि क्वेसनमा के के दिएको छ। सोल्युसनमा सबभन्दा पहिला के भनेको छ त, एउटा गाउँको क्यारी गर्यो, सर्भे गर्यो कि त्यसमा कुन कुन भाषा बोलिन्छ त्यो रौतहट म्युनिसिपालिटीको गाउँमा बोलिने भन्दैछ। एमङ 1400 पिपुल भनेको एमङ भनेको 1400 जनाको मान्छेको बिचमा भन्दाखेरि जुन हामी टोटल एन you निकाल्छौँ त्यो यहाँ कति छ टोटल त 1400 छ। भन्दाखेरि त्यो गाउँको जनसङ्ख्या 1400 छ। त्यसमध्ये भन्दैछ 1400 जना सर्भेमा पार्टिसिपेट गर्यो। जुन सर्भे त्यहाँ गरियो त्यो सर्भेमा 1400 मान्छे पार्टिसिपेट यानि सहभागी भयो। अब it was found that, अब त्यहाँ के पत्ता लाग्यो, 600 people can speak Bhojpuri. अब भोजपुरी लेख्दैन हामी के लेख्छौँ त सिम्बलमा लेख्छौँ। भनेको भोजपुरीलाई हामी के डिनोट गर्यौँ, एन बी भनेको के हो कि भोजपुरी। अब भोजपुरी बोल्ने कति छ त 600 छ। त्यसपछि भन्दैछ 900 can speak Maithili. अब मैथिली बोल्ने कति छ एन एम, एम भनेको मैथिली, बी भनेको भोजपुरी, भोजपुरी बोल्ने कति छ त 900 छ। And 350 can speak both Bhojpuri and Maithili. अब यहाँ मध्ये 350 जना मान्छे के गर्यो, मैथिली पनि बोल्छ र भोजपुरी पनि बोल्छ। त्यसलाई केले डिनोट गर्ने, हामी अगाडि पढिसकेका छौँ। यदि त्यहाँ दुईटा कुनै कुरा दिएको छ र दुइटैमा त्यो कुरा सहभागी भएको छ भने त्यसलाई इन्टरसेक्सनले हामी डिनोट गर्छौँ। भन्दाखेरि यु तल त्यसलाई भन्छ इन्टरसेक्सन, यु माथि छ भने युनियन, तल छ भने के हो इन्टरसेक्सन। इन्टरसेक्सन कति हो 350। क्वेसनले लगभग दिएको सबै कुरा हामी लेखिसक्यौँ। यति कुरा हामी लेखिसक्यौँ। अब यही कुराबाट के के निकाल्ने हो त्यो पहिला क्वेसनमा हेर्ने, त्यसपछि फेरि निकाल्दै जाने हामी। यति काम सकियो। अब नेपालीमा अब धेरैजनालाई अब नेपाली मिडियमबाट धेरैजना भाइ बहिनी छन् भने अलिकति इङ्ग्लिसमा गाह्रो हुन्छ, सो नेपालीमा नै क्वेसन छ। भनेको रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकाको एक गाउँमा स्थानीय भाषा सम्बन्धी सर्वेक्षण गरियो। सर्वेक्षणमा 1400 जना मध्ये 600 जनाले भोजपुरी, 900 जनाले मैथिली र 350 जनाले भोजपुरी तथा मैथिली दुवै बोल्न मन परायो। यति क्वेसनले भनेको छ। अब हेर्नु के के भनेको छ भन्दैछ if B and M represent the set of the people. अब यही कुरा लेखेको जुन यहाँ बी र एम भोजपुरी र मैथिली त्यही कुरा यहाँ भनेको छ। बी र एमले के गरेको छ? Cardinality of B and B intersection M। यहाँ जुन मैले लेखिदिएको यो तपाईँको एक नम्बरको आन्सर हो। यहाँ भन्दैछ कार्डियल लेख्ने, इन्टरसेक्सन दुइटै बोल्ने कतिजना छ, यो कुरामा ध्यान दिनु कि क्वेसन हामीले यस्तो झुकाउने गरी सोधिन्छ। अब हामी पहिला फाइन्ड आउट गरिसक्यौँ लेखेर सोल्युसनमा, तर एक नम्बरमा के दिएको छ कि कार्डियलिटी लेख्ने भनेको, कार्डियल भनेको त्यसको एलिमेन्ट्स कति छ नम्बरमा लेख्ने। अब जब यो एन आउँछ यसको मतलब यो सेटभित्र कतिजना छ त्यो लेख्ने हो। त कति छ? दुवै भाषा बोल्ने 350 जना हो। यो एक नम्बरको आन्सर आयो, यसको एन्सर आयो एन बी इन्टरसेक्सन एम भनेको 350, एक नम्बरको आन्सर आयो। बी र एमले क्रम भोजपुरी र मैथिली बोल्न सक्ने व्यक्तिहरूको समूह जनाउँछ भने यसको कार्डिनलिटी लेख्नुहोस्, कतिजना छ, त्यो एक नम्बरको आन्सर आयो। अब दुई नम्बर हेरौँ। दुई नम्बर के भन्दैछ? Draw a Venn diagram to show the above data. Venn diagram जुन सेटको सबभन्दा प्रमुख भाग भनिन्छ त्यसलाई भन्छ भेन डायग्राम। यदि तपाईँले भेन डायग्राम बनाउन आयो भने यसको मतलब बुझ्नु तपाईँले त्यो क्वेसन सल्भ गर्न आउँछ। भेन डायग्राममा कसरी भर्ने हो अब त्यो अगाडिको भिडियोमा पुरै एकदम क्लियरली सानो सानो गरेर सब थोक गरेको छु। यदि यो भिडियो अहिले हेरिराख्नु भएको छ, यदि यो भिडियोमा केही बुझ्न गाह्रो छ भने पहिला त्यो भिडियो हेर्नु, सानै भिडियो छ, सेटको पुरै बेसिकदेखि लिएर जति कुरा फर्मुला एउटा एउटा फर्मुला सब फर्मुला त्यहाँ डिराइभ गरिदिएको छु र सम एक्सर्साइज नै गरेको छ। एक्सर्साइज भन्दा इम्पोर्टेन्स तपाईँले थ्योरी हुन्छ, फर्मुला कसरी आउँछ, कुन कुन फर्मुला इम्पोर्टेन्ट छ, त्यो सब थोक त्यहाँ गरेको छ। त्यो भिडियो तपाईँको सेटको लागि एकदम इम्पोर्टेन्ट हुन्छ र यो भिडियो हामी एक्सर्साइज गर्नेवाला छौँ। अब हेर्नु सिम्पली यहाँ भन्दैछ तपाईँले अलिकति म भेन डायग्रामको बारेमा। अब बिना भेन डायग्रामको तपाईँले कुनै क्वेसन सल्भ गर्न गाह्रो हुन्छ। तपाईँको 2 मार्क्सको एउटा भेन डायग्राम हुन्छ, 2 मार्क्स। जस्ट एउटा बक्स बनाएर यदि सब थोक फिल गरिदिनु भयो भने 2 मार्क्सको भेन डायग्राम हुन्छ। अब दुईटा दिएको छ, एउटा भोजपुरी हो र एउटा के हो त मैथिली हो। त्यो कुरा हामी फुलफिल गरिसक्यौँ। अब के के भनेको यो एनयु भनेको टोटल, यो हामीले यहाँ भर्नु पर्दैन। त्यसपछि एनबी कति भनेको छ त 600। पहिला हामी यो नभरौँ, पहिला के गर्ने हो, पहिला भर्ने हो एनबी इन्टरसेक्सन एम भनेको दुइटैमा भएको, भोजपुरी पनि बोल्छ र मैथिली पनि बोल्छ कि यो भाग कहाँ हो, 350 यहाँ हो। अनि एनबी, यसलाई हामी भरौँ एनबी, एनबी कति छ त 600 छ, एनएम कति छ त 900 छ। अब कतिजनाले के गर्छ भन्दाखेरि एनबी को एलिमेन्ट्स नै यहीमा भरिदिन्छ, यो मिस्टेक गरिदिन्छ तपाईँहरू। यो भनेको के हो, यो पार्ट्सलाई भन्छ एन ओन्ली बी भनेको यहाँ जुन मान्छे छ त्यो मान्छे भोजपुरी मात्र बोल्छ, मैथिली बोल्दैन। अब यो हेर्नु, यो पुरै सर्कलमा त 350 जना यस्तो छ, त्यसले मैथिली नै बोल्छ र भोजपुरी नै बोल्छ। तर हामीले एन ओन्ली बी भनेको यति पार्ट्स मात्र लेख्ने हो, यति पार्ट्स मात्र लेख्ने हो। यो भनेको के हो त भोजपुरी मात्र बोल्ने हो। जतिजना थियो यहाँको 600 जना भोजपुरी बोल्ने, त 600 जनाबाट माइनस 350 यदि गरियो भने 250, यसमा कति आउँछ त 250 आउँछ। यो मिस्टेक धेरैजनाले गरिदिन्छ कि दुइटै मिलेको यहाँ भरिदिन्छ, अब कुनै बी र सी दिएको हुन्छ भने बीलाई त्यहाँ भरिदिन्छ र सीलाई त्यहाँ भरिदिन्छ। त्यो भेन डायग्राम भर्ने बेलामा यो मिस्टेक धेरैजनाले गर्नुहुन्छ, यो मिस्टेकबाट बच्नु। त्यस्तै यसलाई के भन्छ त एन ओन्ली अब एम, अब 900बाट 650 घटाउने हो, कति आउँछ त 550। यति भयो। क्वेसनले भनेको सबै कुरा हामी के गर्यो यहाँ त भरिदियो। यति हाम्रो यो भेन डायग्राम तयार भयो। अब त्यसपछि अर्को यो 2 नम्बरको लागि यो फिनिस, यति कुरा हो। यति कुरा क्वेसनले जे भनेको छ सिम्पली त्यो कुरा भनिदियो। अब त्यसपछि यदि अरू केही सोधेको छ भने हामी पहिलो अप्सन छ, यदि फर्मुला थाहा छ भने हामी फर्मुलाबाट निकाल्न सकिन्छौँ। यदि फर्मुला थाहा छैन भने के गर्छौँ, भेन डायग्रामबाट निकाल्ने, भेन डायग्रामबाट निकाल्न सकिन्छ। 2 नम्बरको भयो। अब हामी 3 नम्बरमा जाऊँ। अब हेर्नु, 3 नम्बरमा के भन्दैछ? भन्दैछ how many people can not speak both the language. अब कतिजना त्यहाँ यस्तो छ भने त्यो कुनै पनि ल्याङ्ग्वेज बोल्दैन। अब म सिम्पल तपाईँहरूलाई भन्छु, एउटा सबभन्दा सजिलो फर्मुला छ। यो फर्मुला तपाईँहरूले सबै ठाउँमा काम लाग्छ। यदि धेरै फर्मुला सेटमा यदि तपाईँलाई लाग्छ कि म धेरै फर्मुला याद गर्न सक्दिनँ, त्यसको लागि सिम्पल हो यो फर्मुला याद राख्नु। प्राय बढीभन्दा बढी क्वेसन तपाईँले यहाँबाट सल्भ गर्न सक्नुहुन्छ। त्यो क्वेसन भनेको के हो? N B plus N M minus N B intersection M plus N B union M को कम्प्लिमेन्ट। यति फर्मुला याद गर्न सक्यो भने यहाँबाट धेरै कुरा पत्ता लगाउन सकिन्छ। अब तपाईँले के निकाल्न भन्दैछ भनेको how many people cannot speak both the language. अब कतिजना यस्तो छ यहाँ कि त्यो कुनै पनि ल्याङ्ग्वेज बोल्दैन, त्यसलाई हामी के डिनोट गर्छौँ? एन बी युनियन एम को कम्प्लिमेन्ट। कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट भनेको के छ कि यो दुईटै सेटमा छैन, अब यहाँ भएको मान्छे। अब यो फर्मुलाबाट निकाल्न सकिन्छ वा यो फर्मुलाबाट पनि निकाल्न सकिन्छ। अब एउटै कुरा हो। अब हेर्नु, हामीसँग एनयु कति दिएको छ त? 1400 दिएको छ। एनबी कति दिएको छ? 600 दिएको छ, प्लस 900 दिएको छ, माइनस 350 दिएको छ, प्लस एन बी युनियन एमको कम्प्लिमेन्ट। अब एड गर्ने, यता ल्याउने। अब 1400 अब यता आउँछ भने माइनस, अब एड गर्दाखेरि कति आउँछ तपाईँको? 600 plus 900 1400, 1400, 1400बाट 350 सब्ट्र्याक्ट गऱ्यो भने 1050 equal to N B union एमको complement. अब यता सब्ट्र्याक्ट गर्दाखेरि 1 माइनस 1400 कति आयो? 350 आयो। भनेको 350 equal to N B union एमको complement. अब जुन यो भाग हुन्छ तपाईँको एन बी युनियन एमको कम्प्लिमेन्ट, यो कति भयो? 350। यो 3 नम्बरको आन्सर भयो। भनेको how many people can speak both the language भनेको 350 जना यस्तो छ त्यो कुनै पनि ल्याङ्ग्वेज बोल्दैन। अब यो हामी भेन डायग्रामबाट निकाल्न सकिन्छ। अब कसरी निकाल्न सकिन्छ? अब हेर्नु, 600 जना यस्तो छ। अब त्यो के गर्छ त? सरी, अलिकति मिस्टेक भयो हाम्रो। 9 प्लस 16 तपाईँको 1500 हुन्छ। 1500, 1500 माइनस 350 1150 हुन्छ। 1150, यहाँ 450 एड गर्न अलिकति मिस्टेक भयो, 450। अब मानौँ फर्मुला थाहा छैन। अब अहिले फर्मुला थाहा थियो भने हामी फर्मुलाबाट गरियो। अब मानौँ फर्मुला थाहा छैन भने कसरी निकाल्न सकिन्छ? हामी भेन डायग्रामबाट निकाल्न सकिन्छ। अब हेर्नु, भोजपुरी बोल्ने कति थियो? 600। त्यसपछि मैथिली बोल्ने कति थियो? 900। अब दुइटैले एड गरिदिने, किनकि हामीले कुनै पनि भाषा बोलिने मान्छे चाहिँदैन। त्यहाँ यस्तो मान्छे हो 1400मा। अब कुनै मान्छे यस्तो नै होला कि त्यसलाई केही बोल्न नै आउँदैन, त त्यो कसरी निकाल्ने हो? फर्मुला थाहा छ भने फर्मुलाबाट निकाल्न सकियो। यदि फर्मुला थाहा छैन भने यसलाई एड गर्ने, यसलाई एड गरिदिने, दुइटैलाई एड गरिदिने। अब कति भयो? त्यहाँबाट यसलाई सबट्र्याक्ट गरिदिने, टोटलबाट यसलाई एड गर्दाखेरि तपाईँको 1500 आयो। अनि 1500बाट के गरिदिने त? यसलाई सबट्र्याक्ट गरिदिने हो, यसलाई एड गरिदिने, पहिला यसलाई एड गरिदिने, त्यसपछि यो टोटलबाट घटाइयो भने ठ्याक्कै यही आउँछ। हामी यहाँबाट निकाल्न सकिन्छ। यो यदि फर्मुला थाहा छैन भने त्यसपछि यो रुल हामी एप्लाई गर्छौँ। त्यसपछि अब हामी नेक्स्ट गरौँ। अब यसमा एउटा कुरा छ। अब भन्दैछ how many more or less people can speak Maithili only Bhojpuri. अब भन्दैछ जुन हामी ओन्ली निकालेको थियौँ, ओन्ली कति निकालेको थियौँ त? N only B, N only B हामी कति निकालेको थियौँ भन्दाखेरि 600। अब यसको पनि फर्मुला छ। अब एन ओन्ली बीको फर्मुला के छ? अब त्यो म तपाईँहरूलाई फर्मुलाबाट निकाल्न सक्छु। यदि हामी भेन डायग्रामबाट पनि निकाल्यौँ, यदि भेन डायग्राम थाहा छैन भने कसरी निकाल्ने? यदि भेन डायग्राम थाहा छैन भने अब यसको नि फर्मुला हुन्छ NB minus NB intersection M। यो ओन्ली निकाल्ने फर्मुला हो। यदि ओन्ली सोध्यो भने यहाँबाट हामी ओन्ली निकाल्न सकिन्छौँ। अब भोजपुरी बोल्ने कतिजना थियो त? 600। अनि यताको कति थियो त? 350। यहाँबाट गरियो भने 250 आयो। 250 तपाईँको भोजपुरी बोल्ने आयो। How many more or less people can speak Maithili only than Bhojpuri only भनेको कति कम वा बढी भोजपुरी बोल्ने छ कि मैथिली बोल्ने छ? त्यसको लागि पहिला दुइटैको ओन्ली हामी निकाल्छौँ। त्यस्तै म मैथिलीको निकाल्ने। अब 900 माइनस 350 गरियो भने कति हुन्छ? 900 minus 350, 900 minus 350 गरियो भने 550, 550 आयो। अब भोजपुरी मात्र बोल्न सक्ने मानिसको तुलनामा मैथिली मात्र बोल्न सक्ने मानिस कति बढी छ भन्दैछ। मैथिली बोल्ने मान्छे भोजपुरी बोल्ने मान्छेको तुलनामा कतिले बढी छ? अब जुन बढी छ यस्तो निकाल्ने। अब मोर द्यान कतिले मोर द्यान छ त 550 माइनस 250 यदि हामी गर्यौँ भने 0 0 कति आउँछ? 3 आउँछ। भनेको 300 जना भोजपुरी बोल्ने मैथिली बोल्ने मान्छे के छ त भोजपुरी बोल्ने भन्दा 300 जनाले बढी छ। यसरी गरेर हामी निकाल्न सकिन्छ। सेम तपाईँको यही तरिका यही प्याटर्नमा क्वेसन सोधिन्छ। इक्जाममा धेरै गाह्रो पनि सोधिँदैन। अब जस्ट हो प्र्याक्टिस गर्ने हो। अब तपाईँले जति प्र्याक्टिस गर्न सकियो, जति बढी क्वेसन प्र्याक्टिस गर्न सक्यो भने तपाईँलाई त्यति सजिलो हुन्छ। त्यो क्वेसन प्र्याक्टिस गर्नमा अप्ठ्यारो नमान्नुहोस्, अब मिस्टेक होस् जे होस् क्वेसन तर प्र्याक्टिस गर्दै जानुहोस्। अब एउटा भनाइ छ नि, के भन्छ कि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। अनि एउटा अझै छ कि an experience guy is better than talent guy। अब धेरै कुरा जानेर हुँदैन, गरेर हुन्छ। अब मानौँ एकचोटि पढ्यो, अब क्लासमा पढायो, कति अनलाइनबाट पढ्यो, अब पढेको भरमा यदि एक्सर्साइज गरिएन भने त्यो गाह्रो हुन्छ। एक्सर्साइज अब बरु कम पढ्नुहोस्, थ्योरी कम पढ्नुहोस्, अरू सब्जेक्टको तुलनामा पढाइ कम लेखाइ बढी हुनु पर्यो। जति बढी लेखाइ हुन्छ तपाईँको प्र्याक्टिस तति बढी पुग्छ, तपाईँको माइन्डमा त्यति क्लियरली स्केच बन्दै जान्छ, हरेक क्वेसनको केही न केही पोइन्ट थाहा हुँदै जान्छ। अनि जति क्वेसन सल्भ गर्नुहुन्छ तपाईँको त्यति अझै त्यसमा बेस बन्छ, राम्रो बेस बन्छ, क्वेसनहरू सल्भ गर्न सजिलो हुन्छ। इक्जाममा तपाईँको क्वेसन हेर्ने बित्तिकै यदि कुनै क्वेसन सल्भ गरिएको छ र त्यही क्वेसन आयो भने सल्भ गर्न सजिलो हुन्छ। जति बढी क्वेसन प्र्याक्टिस गर्यो त्यति सजिलो हुन्छ। अरू सब्जेक्टको तुलनामा तपाईँ म्याथमा पढाइमा फोकस कम दिनुहोस्, गराइमा बढी फोकस दिनुहोस्, बढीभन्दा बढी क्वेसन प्र्याक्टिस गर्नु। सेम एउटा क्वेसन आएको छ, भन्दैछ आउट अफ 120 स्टुडेन्ट्स, अब हामी पढ्दै नै जान्छौँ, त्यो त्यहाँ भनेको कुरा लेख्दै जाउँ। अब के भनेको आउट अफ 120 स्टुडेन्ट भनेको त्यहाँ टोटल विद्यार्थी कतिजना छ भन्दाखेरि 120 जना छ। The number of students who passed mathematics only is twice the number of students who passed in only science. अब यो क्वेसन फरक छ। Also, 50 students passed in both subjects and 1/3 of the students failed in both subjects. अब पहिला के के भनेको, पहिला हामी यो लेख्यौँ, के भन्दैछ also 50 students passed in both subject। अब सब्जेक्टहरू के के छ भन्दाखेरि म्याथ र साइन्स छ। अब दुईटीमा पास छ भन्दाखेरि इन्टरसेक्सन भयो म्याथ र साइन्स कति छ? 50 छ। अर्को कुरा भन्दैछ and 1/3 of the students failed in both subject। अब दुईटीमा फेल्ड छ भने त्यसलाई हामी केले डिनोट गर्ने हो? युनियन, यसको कम्प्लिमेन्ट कति छ? 1/3। 1/3 कसको हो? 1/3 of the students failed in both subject। जति टोटल स्टुडेन्ट भनेको छ टोटल 120, 120 को के छ त 1/3 तपाईँको दुईटै सब्जेक्टमा फेल भएको छ भन्दाखेरि कति आयो? 40। 50 स्टुडेन्ट्स दुईटैमा पास छ र 40 स्टुडेन्ट्स दुईटैमा फेल छ। अब अर्को कुरा के भन्दैछ? The number of students who passed mathematics only is twice the number of students who passed in science only. अब हेर्नु, ओन्ली साइन्स, त्यसपछि ओन्ली म्याथ। अब यहाँबाट लेट गर्ने कुरा हो, धेरैजना झुकिन्छ। अलिकति म तपाईँलाई निकाली नै गरिदिन्छु। के भनेको छ? 120 जना विद्यार्थी मध्ये गणित मात्र पास गर्ने विद्यार्थीको सङ्ख्या विज्ञान मात्र पास गर्ने सङ्ख्याको दोबर छ। साइन्स जतिजना पास गरियो त्यसको दोबर विद्यार्थी के छ त? म्याथ मात्र पास गरेछ। अब हामी के गर्ने? साइन्स मात्र पास गर्ने एक्स मानिदिने, अहिले थाहा छैन। भनेको छ जति पास गर्यो त्यसको दोबर छ, के गर्ने? यसले मानिदिने हो। यदि साइन्स हामी एक्स मान्छौँ भने म्याथ कति मान्नु पर्यो? 2x मान्नु पर्यो, किनकि म्याथ के छ त? साइन्सको दोबर छ, दुई गुणा छ। यति कुरा क्वेसनले भनेको कुरा हामी यहाँ सबै लेखिसक्यौँ। अब के के भनेको हो त्यो हामी निकालौँ। भन्दैछ, if M and S denotes the sets of the students who passed in mathematics and science, write the cardinal of N M intersection, sorry, M union S. M र एसले क्रमशः गणित र विज्ञान उत्तीर्ण भएका विद्यार्थीहरूको समूह जनाउँछ भने एन एम इन्टरसेक्सन एसको कार्डिनल चाहिँ लेख्नुहोस्। यसको कार्डिनल नम्बर कति हुन्छ त्यो लेख्नुहोस्। अब एक नम्बरको यहाँ हामी एन्सर म लेख्दैछु। अब के भनेको छ त? एन एम युनियन एस, यो कसरी निकाल्ने हो? अब यसको नि फर्मुला हुन्छ, म तपाईँलाई फर्मुला लेखिदिन्छु। NU minus M union एसको कम्प्लिमेन्ट। यो फर्मुलाबाट हामी के गर्छौँ त? एन एम युनियन एस निकाल्न सकिन्छ। अब कुनै कुनै बेला के गर्छ त? यो यम यो युनियन छ नि, त्यो युनियन you पनि काम गर्छ। अब त्यसको डिटेल यहाँ हामी कुरा गर्दैनौँ, त्यो अगाडि बढ्यौँ। अलरेडी त्यो कुराहरू सबै डिटेल कुरा गरिएको छ त्यहाँ, कस्तो केसमा गरिन्छ त। कुनै कुनै बेला त्यस्तो सोधिन्छ भने झुकिन सक्छ, त्यसको लागि तपाईँ त्यो भिडियो हेर्नु होला। अब टोटल यहाँ कति भनेको छ? 120 माइनस 40 भनेको 40, 40 कति आयो त? 80 आयो। Union S, M union S कति आयो? 80 आयो। यो कुरा सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन के भनेको छ? अब हामीलाई यो काम लाग्छ, अब यहीँ राखौँ। अब presents the given information in Venn diagram. अब भेन डायग्राम हामी 2 नम्बरको लागि भेन डायग्राम पाइदिउँ। म्याथ अनि साइन्स, अब दुइटै पढेको हामीसँग कति छ? दुइटैमा 50 छ। ओन्ली, अब ओन्ली म्याथ नै पढेको छ, ओन्ली म्याथ पढेको कति छ त? 2x छ। ओन्ली साइन्स पढेको कति छ? एक्स छ। यसले जस्ट जुन लेटर मानेको छ त्यहीँ पुट गरिदिन्छ, पछि त्यसको भ्यालु निकालेर त्यहाँ भ्यालु नि पुट गर्दा हुन्छ र यो नम्बर डाइरेक्टली भ्यालु पुट गर्दा हुन्छ, केही फरक हुँदैन। अर्को के दिएको भन्दाखेरि युनियन नि दिएको, इन्टरसेक्सन, सरी, युनियनको कम्प्लिमेन्ट नि दिएको छ भनेको 40 जना यस्तो छ, त्यो कुनै सब्जेक्ट मन पराउँदैन। त्यति हो भेन डायग्राम। भेन डायग्राममा भनेको कुरा यति हामी पुट गरिदिन्छौँ, हाम्रो काम पुग्छ। भेन डायग्राम भयो। अब के निकाल्ने हो? अब भन्दैछ find the number of students who passed in mathematics. अब म्याथमेटिक्समा कति पास भयो त्यो निकाल्न भन्दैछ हामीलाई। त्यो कसरी निकाल्ने? अब यसको हामी यता भ्यालु लेखिहालौँ, किनकि भ्यालुको हामीलाई काम लाग्छ। एन एम युनियन एस कति छ? 80। अब भेन डायग्राम नै भेट्दा हुन्छ। भेन डायग्राम बुझिसक्नुभयो, भेन डायग्रामको। अब यसको लागि हामीले के गर्नु पर्यो त्यो कुरा हो। अब यसको लागि फर्मुलाहरू चाहियो।
अब त्यो फर्मुलाहरू के के हुन्छ, किनकि हामीले यो भ्यालुहरू निकाल्नु पर्यो एक्सको, जुन एक्सको अननोन भ्यालु छ त्यो एक्सको भ्यालु चाहियो, अनि यो निकाल्न हामीले सजिलो हुन्छ। त्यो कुन भ्यालुबाट निकाल्छु भन्दाखेरि एम युनियन एस यो भ्यालुबाट निकाल्छु। N only M plus N only S plus N M intersection S. यस्तो केसमा दुईटा फर्मुला हुन्छ। अब दुईटा फर्मुला कतिखेर हुन्छ? जब तपाईँ यहाँ ओन्ली लिनुहुन्छ भने एम पनि ओन्ली छ, साइन एस पनि ओन्ली छ भने यहाँ प्लसको साइन हुन्छ इन्टरसेक्सनमा। यदि त्यो ओन्ली छैन, म्याथ र साइन्स छ भने यहाँ के हुन्छ त? माइनसको साइन हुन्छ। त्यो कुरा याद राख्नु। यदि ओन्ली लिँदैछौँ हामी, अगाडिको दुईटै कुरा ओन्ली लिँदैछौँ भने त्यहाँ प्लस हुन्छ। यदि हामी ओन्ली लिइरहेका छैनौँ भने यहाँ के हुन्छ त? माइनस हुन्छ। त्यति कुरा याद राख्नु। अब अहिलेको लागि हामी के के गरौँ भन्दाखेरि यसको भ्यालु कति दिएको छ? 80 दिएको छ, इक्वल टु यो x, sorry, 2x plus x plus यो कति दिएको छ? 50 दिएको छ। 80 माइनस एल यति ल्याउँदाखेरि 50 इक्वल टु 3x कति भयो? 30 equal to 3x, x equal to कति भयो? 10 भयो। अब साइन्स कति भयो? 10 जना भयो। म्याथ कतिजना भयो त? 20 जना भयो। 20 जना भयो। अब find number of students who pass in mathematics. अब म्याथमेटिक्समा कतिजना पास भयो त्यो निकाल्नु हो। त अहिले त हामी के निकाल्यो? अहिले त यो नम्बरमा त ओन्ली म्याथ मात्र। र यहाँ के भनेको छ? Find the number of students who pass in mathematics. Mathematics भनेको हामीलाई अब के चाहियो? एम निकाल्नु पर्यो, एनएम निकाल्नु पर्यो। त्यसको लागि के गर्ने हो? अब एनएम को अगाडिको हामीले फर्मुला थाहा थियो। एनएम को फर्मुला के हुन्छ? एउटा कुन फर्मुला निकालेको थियो? एन ओन्ली यदि एम को फर्मुला के हुन्छ त? NM minus N M intersection S. यो फर्मुलाबाट हामी निकाल्न सकिन्छौँ। अब यहीँबाट हामीले के चाहियो? एनएम चाहियो। यसलाई यता ल्याउँदाखेरि के भइहाल्छ? प्लस भइहाल्छ। N only M plus N M intersection S equal to NM भनेको म्याथमेटिक्स। अब कति गर्ने हो? एड गरिदिनु हो। म्याथमेटिक्स पास गर्ने जम्मा कति छ त? 20 जना छ। प्लस दुईटै पास गर्ने कतिजना हो? 50, 50 जना हो। Equal to NM mathematics pass गर्ने कति भयो? 70 जना भयो, 70 भयो। यति हाम्रो के भयो त? 3 नम्बर पनि पुग्यो यहाँ। यदि अब भेन डायग्राममा यदि तपाईँलाई लाग्छ कि होइन मलाई त्यो सबै भ्यालु पुट गर्नु पर्यो भने ठिक छ, त्यही फेरि गरेर एक्सको ठाउँमा यो भ्यालु पनि पुट गर्दा हुन्छ। तर यदि एक्सको ठाउँमा एक्सै पुट गर्दा पनि केही फरक पर्दैन, जुनसुकै पुट गर्न सकिन्छ, त्यसमा केही हुँदैन। किनकि तपाईँको भेन डायग्राम कतिखेर सोधिन्छ? यो भ्यालुहरू निकाल्नुभन्दा अगाडि नै सोधिन्छ। यदि त्यो भ्यालुहरू निकाल्नु पछाडि सोधिएको छ भने त्यहाँ भ्यालु पुट गर्दा हुन्छ, अगाडि सोधिएको छ भने एक्सले राख्दा केही हुँदैन। यदि लाग्छ कि मलाई भ्यालु पुट गर्छ, भ्यालु पुट गर्दा हुन्छ, केही फरक पर्दैन। अब नेक्स्ट क्वेसन छ। अब नेक्स्ट क्वेसन तपाईँले के भन्दैछ? If the students who failed in both subjects were successfully only in science. यस्तो क्वेसनहरू अलिकति दिमाग घुमाउँछ, अलिकति सिरियसमा अब यस्तो क्वेसन लिनु पर्यो। अब के भन्दैछ? जबसम्म तपाईँ क्वेसन यदि बुझ्नु भएन भने सल्भ गर्न गाह्रो हुन्छ। त्यो क्वेसन बुझ्नु एकदम इम्पोर्टेन्ट हुन्छ। भनेपछि यदि दुवै विषयमा अनुत्तीर्ण भएको विद्यार्थीहरू विज्ञान मात्रमा उत्तीर्ण भए भन्दैछ, दुईटै विषयमा बोथ सब्जेक्ट्समा फेल भएको विद्यार्थी यदि साइन्समा मात्र पास, साइन्समै पास भए, विज्ञानमा मात्र उत्तीर्ण भए भने गणित मात्रमा उत्तीर्ण र विज्ञान मात्रमा उत्तीर्ण भए विद्यार्थीहरूको सङ्ख्या अनुपात पत्ता लगाउनुहोस्। अब हामीले के चाहियो त? रेसियो चाहियो। यता फेरि हामीले चाहिँदैन। अब 4 नम्बरमा अब ओन्ली साइन्सको, अब न्यू, अब नयाँ पत्ता लगाउँछ। अब ओन्ली साइन्सको नयाँ के हुन्छ भन्दाखेरि हेरौँ, अब पहिला साइन्स मात्र पास गर्ने कति थियो? 10 जना थियो। यो 10 जना प्लस के गरेको, यदि दुवै विषयमा अनुत्तीर्ण भएको विद्यार्थीहरू विज्ञानमा मात्र उत्तीर्ण भए यानि पास भए, यो जुन दुईटै सब्जेक्टमा 40 जना फेल भएको विद्यार्थी छ, त्यो विद्यार्थी यदि साइन्समा पास भए, अब साइन्समा पास भयो भने त साइन्समा त जोडिन्छ। अब कति भयो साइन्स त? 50 भयो। अब त्यस्तै अब म्याथ कति छ? ओन्ली म्याथ, म्याथ भनेको 20 छ। अब के भन्दैछ? अनुपात निकाल्ने, रेसियो, कसको ratio? What is the ratio of the students who passed only in mathematics and only science? अब ओन्ली म्याथ is to only के गर्ने हो? साइन्सको रेसियो निकाल्ने हो। 20 is to कति हुन्छ? 50 हुन्छ भनेको 0 0 काटियो, 2:5 रेसियो। यसो तरिकाले हामी के गर्ने? रेसियो निकाल्न सकिन्छ। यति कुरामा तपाईँको 5 मार्क्स क्वेसन हो। यति सब थोक गरिदिनु भयो भने 5 आउट अफ 5 तपाईँले दिन्छ नै दिन्छ। सब थोक सोधेको हामी सबै एउटा एउटा गरेर हेरेर दियो, एक मार्क्स नि काट्दैन। सेम यही तरिकाले सल्भ गर्दै जानु हो, हामी फुल मार्क्स तपाईँले पाउनुहुन्छ। यस्तै तरिकाको पनि तपाईँको योभन्दा एक्स्ट्रा क्वेसन सोधिँदैन। एउटा हामी एक्स्ट्रा अझै क्वेसन गरिहाल्यौँ। अब यो क्वेसन, अब सुरुमा क्वेसन पढ्दा सेम सेमै नै लाग्छ, त अलिकति के हुन्छ कि त्यहाँ सोधिने कुराहरू अलिकति फरक हुन सक्छ। अब हामी दुईटा क्वेसन गरिसक्यौँ। अब पहिलो क्वेसनमा के भनेको थियो, दोस्रो क्वेसनमा के भनेको थियो, अलिअलि फरक थियो। कुनैमा अनुपात निकाल्न भनिदियो, कुनैमा पर्सेन्टेज पनि निकाल्न भनिदिन्छ। त्यसो हुन्छ कि तपाईँको क्वेसनको प्याटर्न त्यही हुन्छ र सोधिने कुराहरू अलिकति तपाईँको डायग्राम पनि सब क्वेसनको सेमै हुन्छ। अब ओन्ली निकाल्ने, कुनैमा पर्सेन्टेज निकाल्ने, कुनैमा रेसियो निकाल्ने क्वेसन त्यहाँ अलिकति फरक हुन्छ। त्यसपछि हरेक हरेक खालको क्वेसनहरू के गर्नु पर्यो? प्र्याक्टिस गर्दै जानु पर्यो। अब सेम त्यस्तै भन्दैछ, Mister Harke and Mister Sunita were two candidates for the post of the mayor in municipalities and 25 voters were in the voter list. Voters were supposed to cast vote for the single candidate, 12,000 Harke, 10,000 Sunita and 1,000 for both candidates. अब पहिला भयो घरको हामी लेखिहालौँ के के दिएको छ। एनयु कति छ त? 25,000। हर्केको हामी एचले डिनोट गरौँ, 12,000 दिएको छ। सुनिताको एसले डिनोट गरौँ, 10,000 दिएको छ। 10,000 हो कि 11,000? 10,000 हो। त्यस्तै के दिएको छ त? 1,000 people cast vote events for both candidates. अब जुन 1,000 छ, के गरेको थियो? हर्के र सुनिता दुइटैलाई भोट दिएको छ 1,000ले। अब भन्दैछ state the given sets in cardinality notation. अब के गर्ने हो? कार्डिनलिटी नोटेसनमा लेख्ने भन्दाखेरि त्यही सबैको यो के गर्ने हो? नोटेसन लेख्ने हो। कति कति दिएको छ सबैको कार्डिनल नम्बर लेख्ने हो। सबैको हामी लेखिसक्यौँ भनेको। अब कार्डिनल नम्बर भनेको नोटेसन भनेको सबैको डिनोट गर्ने। अब हर्के दिएको छ भने पुरै हर्के नाम नलेख्ने, त्यसले नोटेसन दिने, डिनोट गर्ने हो। अब युनिभर्सल टोटलको युज गऱ्यो हामी, हर्केको एच, त्यो भनेको एक नम्बरको भयो। सकेमा लेख्नुहोस्। अब दोस्रो नम्बर भन्दैछ कि दिएको इन्फर्मेसन भेन डायग्राम। अब भेन डायग्राम तयार पारिदिने हो। भेन डायग्राम के छ? सजिलै छ, सबकै भेन डायग्राम के हुन्छ? एउटै तरिकाको हुन्छ। अब पहिला दुईटीको लेखिदिने हो। कति दिएको छ दुईटीको? 1,000 दिएको छ। एनएच भनेको हर्केको कति दिएको छ? 12,000 दिएको छ। एनएसको दिएको छ 10,000 दिएको छ। अब यसलाई ओन्ली निकाल्यो भने एन भनेको के हुन्छ कि 12,000बाट यो 1,000 घटाउँदा कति हुन्छ? 11,000। यसको कति हुन्छ तपाईँको? 10,000 भनेको 9,000। कति हो भनेको कुरा तपाईँको डायग्राम यति भयो। त्यसपछि अब नेक्स्टमा जाउँ। भन्दैछ how many people didn't cast the vote. अब कतिजनाले भोट गरिएन, अब त्यो निकाल्नु पर्यो। कतिजनाले भोट गरिएन, कतिजनाले भोट गरिएन।
अब टोटल कति थियो त? 25,000 जना मान्छे थियो टोटल। 25,000 मध्ये 12,000 सिम्पली अब हेर्नु, यहीबाट पनि फर्मुला चाहिँदैन, फर्मुला पनि निकाल्न सक्यो हामी। 25,000 थियो, त्यसमध्ये के गर्यो? 12,000ले कसलाई भोट दियो? हर्कलाई। 10,000ले सुनितालाई दियो। अब 1,000ले दुवैलाई दियो भने कतिजनाले त्यहाँ भोट दिएन? 12, 10, 22, 1 23 भयो। अब हामीले के चाहियो तेस्रो नम्बरमा? एन एच युनियन एसको कम्प्लिमेन्ट। अब यो निकाल्नु पर्यो हामीलाई। अब यसलाई फर्मुलाबाट निकाल्न सकियो। सुरुमा फर्मुला लेखिदिन्छु। कुन फर्मुला लाउने हो? सिम्पली तपाईँको यो फर्मुला लगाइदिनु यो होला, NH plus NS minus N H intersection S plus N H union S को कम्प्लिमेन्ट। अब हेर्नु, यहाँबाट पनि जोडेर निकाल्न सकिन्छ। अब के गरिदिन्छ यहाँ? धेरैजनाले मिस्टेक कहाँ गर्छ? अब भन्छ यदि 25,000ले मानौँ 25,000लाई भोट दियो, 25,000 टोटल मान्छे थियो त्यहाँ भोटर लिस्टमा, कुनै गाउँपालिकाको थियो, नगरपालिकाको थियो भने भोटर लिस्टमा टोटल 25,000को लिस्ट थियो, त्यसमध्ये 12,000ले हर्केलाई दियो, अनि 10,000ले सुनितालाई दियो, अनि 1,000ले के गर्यो त? दुइटैलाई दियो। यो 1,000ले के गर्यो त? दुइटैलाई दियो। अब हेर्नु, 25,000 यहाँ भयो भोटर लिस्टमा, हर्केलाई 12,000 प्लस यता 10,000 अनि माइनस के गरिदिने हो? 1,000 प्लस एच युनियन कम्प्लिमेन्ट। अब यो किन एड हुँदैन? अब हेर्नु, जुन 1,000 दुइटैजनालाई भोट दिएको हो त्यो त अलरेडी यहाँ नि भोट दिएको छ त यो यहाँ नि भोट दिएको छ। यो एड गर्ने बेलामा जब मान्नु तपाईँले मान्नु यो फर्मुला थाहा छैन, यदि तपाईँ एन्सर निकाल्न चाहनुहुन्छ यदि भेन डायग्रामबाट, यदि सिम्पली यदि भेन डायग्रामबाट यदि निकाल्नु छ भने के गर्ने हो? हर्के र सुनिताको पहिला एड गरिदिने हो। यो फर्मुला मान्नु तपाईँले यो फर्मुला थाहा छैन भने कुन डाइरेक्ट फर्मुला लाउने हो? एन के गरिदिने हो? युनियन यसको कम्प्लिमेन्ट। यदि फर्मुला निकाल्नु छ भने के गरिदिने हो? पहिला टोटल 25,000, 25,000बाट कुन घटाउने? अब हेर्नु, पहिला हर्के र सुनिताको एड गरिदिने। 12 10 कति भयो? 22 भयो। 22बाट के गरिदिने हो? 1 घटाउने हो। 12 10 22बाट 1 घटायो भने कति आउँछ? 21। 21 घटायो भने कति आउँछ? 4,000। यहाँबाट नै सिम्पली यसलाई सल्भ गर्दाखेरि सेम के हुन्छ त? यही फर्मुलाबाट यो भनेको सिम्पली फर्मुला भेन डायग्रामबाट निकाल्ने हो, टोटलबाट एड गरिदिने हो। यसलाई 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 यदि ओन्लीबाट, यदि भेन डायग्राममा यदि तपाईँ ओन्ली यदि फुलफिल गर्नुभएको छ भने के गर्ने? यो तिनटैलाई एड गरिदिनु। ओन्ली हर्के 11 12 21 भयो, 12 9 21 भनेको 21,000बाट टोटल जति थियो त्यो सबट्र्याक्ट गर्दाखेरि यति आउँछ। यो फर्मुला मात्र तपाईँलाई यदि लेख्नु छैन भने सिम्पली भेन डायग्रामबाट नै सल्भ गर्न सकिन्छ। अब त्यहाँ के गरी लेखिदिनु हो? Solve by Venn diagram. यदि तपाईँ यदि फर्मुला त्यहाँ लेख्नु भएको छैन भने त्यो कुरा जनाउनु पर्यो कि सल्भ बाई भेन डायग्राम भनेको भेन डायग्रामको मद्दतबाट हामी निकालेर यसरी लेखेका छौँ। 25,000 त टोटल भयो, यो 21,000 कसरी निकालेको हो? N only H plus N only S plus N H intersection S, यो तिनटैलाई एड गरेर यो निकालेको 21,000। यति कुराहरू खुलाउनु पर्यो, यसरी लेखिदिनु पर्यो। ठिक छ, यति भयो। त्यसपछि अर्को कुरा के भन्दैछ? Find the percentage of the valid votes भनेको भ्यालिड भनेको कति भोट सदर भयो भनेको त्यो भोट काम लाग्यो, अब त्यसको पर्सेन्टेज निकाल्नु। अब भ्यालिड भोट कसरी निकाल्ने हो? अब त्यो अब भ्यालिड भोट कुन हो? अब कसरी निकाल्ने हो भ्यालिड भोट? अब हेर्नु, 12,000 छ, त्यसपछि के छ त 10,000 छ। तर जुन यो 1000 मान्छे छ त्यो 1000 मान्छेले यहाँ नै भोट दिएको हो र यहाँ नै भोट दिएको, के गरेको यता नै भोट दिएको छ, यता नै भोट दिएको छ। अब यसलाई सबभन्दा पहिला सबट्र्याक्ट गर्नु पर्यो। यहाँ जुन गरेको छ यो तपाईँको भ्यालिड भोट भनेको के हो त? हर्केको मात्र र सुनिताको मात्रै जुन छ नि त्यसलाई भन्छ भ्यालिड भोट्स। अब यो भ्यालिड किन भएन कि 12,000 टोटल मान्छे 12,000 दिएको थियो हर्केलाई र सुनितालाई 10,000 दिएको थियो, तर त्यसमा 1000 जुन आयो त्यसको भोट हर्केमा नि गन्ती काउन्ट भयो र त्यो 1000 भोट सुनिताकोमा नि काउन्ट भयो। त्यो भोट न यताको भयो न त्यो भोट उताको भयो। यो भोट तपाईँले के गर्नु पर्यो? क्यान्सल गर्नु पर्यो। जुन यहाँ हामी निकालेको छौँ नि ओन्ली भनेको हर्केको मात्र र सुनिताको मात्रै, त्यो भयो भ्यालिड भोट, यसलाई भन्छ सदर भनेको त्यो भोट काम लाग्यो। यो 1000 भोट न यता काम लाग्यो, यता नि काम लागेन माइनस गर्नु पर्यो, यता नि काम लागेन माइनस गर्नु पर्यो। यो भयो तपाईँको 9000, यो भयो तपाईँको कति 11,000। अब के गरेको पर्सेन्टेज गर्ने हो। अब पर्सेन्टेज हामी कसरी निकाल्छौँ त? अब पर्सेन्टेज भ्यालिड भोट्सको पर्सेन्टेज अब जस्तै हामी प्रोफिट पर्सेन्ट निकाल्थ्यौँ, लस पर्सेन्ट निकाल्थ्यौँ, सेम त्यही गर्न। अब पहिला के गर्ने हो? Total valid votes, sorry यता valid votes by total into के गर्ने हो? 100%। अब भ्यालिड भोट्स कति छ? 11,000 यसको, 9,000 यसको, कति भयो? 20,000 भयो। 20,000 टोटल कति छ? 25,000 इन्टु 100%, इन्टु 100% दुईटा दुईटा जिरो काटियो, एउटा जिरो यता काट्यो, एउटा जिरो यता काट्यो, 25 25 8 एउटा जिरो काट्यो, सरी एउटा जिरो एक्स्ट्रा भएको छ। भनेपछि कति आयो? 1 अनि 0, एउटा जिरो भन्दाखेरि कति आयो त? 80%। अब पर्सेन्टेज अफ भ्यालिड भोट्स कति आयो तपाईँको? 80% आयो। यो तरिकाले हामी के गर्छौँ त? सल्भ गर्न सकिन्छौँ। आजको भिडियोमा हामी यतिकै राख्छौँ। अब छिटो भेट्नेवाला छु अगाडिको भिडियोमा। त्यो अगाडिको भिडियोमा अब हामी के पढ्नेवाला छौँ भन्दाखेरि जुन सेटमा तिनवटा वाला हुन्छ, योमा हामी दुईटै वालाको पहिला थ्योरी पढ्यौँ, त्यसपछि एक्सर्साइज नै गऱ्यौँ। अब जुन अगाडिको हुन्छ त्यो पहिला अब जुन तिनवटा वाला हुन्छ, जस्तै यहाँ हर्के र सुनिता दिएको छ, त्यसमा तेस्रो व्यक्ति तिनवटा वाला जुन दिएको हुन्छ, नेक्स्ट भिडियोमा हामी त्यो पढ्नेवाला छौँ। र त्योभन्दा अगाडि तपाईँ यो च्याप्टरलाई मस्ट कम्प्लिटली पढिहाल्नु मजाले, त्यसपछि हामी छिटो आउनेवाला छौँ अगाडिको त्यो भिडियो लिएर। हस् त।